उदीप तामाङ घाइते अवस्थामा दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना भएका छन्, जसले आफूलाई हिजो राति केही युवाहरू आफ्नो घरैमा आएर कुटपिट गरेको आरोप लगाएका छन्। उनको संकेत सोझै सञ्जय थुलुङहरूमाथि नै छ।
हिजो चाहिँ खासै 6:30को टाइम हो र म एउटा ड्राइभर मान्छे पनि हो र एक्चुली यो जुन प्रकारको यो झगडा चाहिँ एकदम त्यो पारिवारिक झगडा चाहिँ होइन। यो चाहिँ एउटा हाम्रो स्ट्यान्डमा एउटा रकी भन्ने भाइ छ ड्राइभर। यो रकी भन्ने भाइलाई चाहिँ एकैचोटि यो हाम्रो सञ्जय दाजुको केटाहरूले खोज्दै आयो। खोजेर आएर चाहिँ मलाई सोध्यो, भाइ यहाँनिर रकी छ भन्दा चाहिँ उनीहरू एकदम कुट्ने विचारमा आएको थियो र मैले चाहिँ दाजु यहाँनिर रकी त आएको छैन त भन्दा चाहिँ हुन्छ भनेर गयो। त त्यसको आफ्टर 10 मिनट्स पछि चाहिँ रकीलाई फेरि पर स्टेसनको त्यो टोइलेटको त्यहाँनिर कुट्दै थियो। कुट्दाखेरि चाहिँ अब हामीले चाहिँ कस्तो लाग्यो भने चाहिँ एउटा ड्राइभर मान्छे हो, ड्राइभरको नाताले हामीले चाहिँ हामी ड्राइभर केटाहरू गएर चाहिँ नगर्नुहोस् न, नगर्नुहोस् न त, नकुट्नुहोस् न रकीलाई भन्दा चाहिँ त्यहाँदेखि उल्टा हामीलाई पनि हातापाई गर्नु थाल्यो क्या। अन्त हातापाई गर्दा चाहिँ अलिकति त्यहाँनिर क्र्यास चाहिँ भयो। तर क्र्यास हुँदा चाहिँ अलिकति अब त्यही डिस्कस सिस्कस भयो, अलिकति हातापाई भयो। तर अब यो कुरा सब सकिसकेको थियो र हामी सबैजना घर पनि गइसकेको थियो। र राति 11 बजी चाहिँ मेरो घरमा आएर डङ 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 गऱ्यो। अन्त मेरो मिसेसले भने कोही बिमारी भएर आएको होला गाडीको लागि उठ न भन्दा चाहिँ उठ्दाखेरि चाहिँ मेरो मिसेसले दरवाजा खोल्दा चाहिँ एकैचोटि मलाई चाहिँ हमला भयो, एट्याक गऱ्यो। आमा हातले हिर्कायो, जुत्ता घुस्सीले हिर्कायो, अब के केले हिर्कायो हिर्कायो, हर हतियार पनि थियो तर हर हतियारले चाहिँ उनीहरूले हिर्काउनु चाहिँ गरेन, अब त्यो डर देखाएको होला। तर हातले चाहिँ एकदम डरलाग्दो हिर्काएको छ मलाई, एकदम एकदम इफेक्टिभ हिर्काएको छ मलाई। र मेरो श्रीमतीले मलाई रेस्क्यु गर्नु खोज्दाखेरि श्रीमतीलाई पनि उनीहरूले अब मिसबिहेभ गरे क्या, तानेर यता आइज उता आइज भनेर गऱ्यो। र मेरो नानी रुँदाखेरि पनि नानीलाई पनि उनीहरूले अब त्यो अलिकति धक्काबाजीहरू गर्नु थाल्यो क्या।
अच्छा भने तपाईँले उहाँहरूप्रति अभद्र व्यवहार गर्यो, मुख छाड्यो भन्ने तपाईँहरूमा त आरोप छ, लाञ्छना छ, तब यो घटना भयो भन्ने ऊ छ।
होइन, यो चाहिँ तपाईँको यस्तो हो, यो चाहिँ खासै त्यो उनीहरूको झगडा चाहिँ खास उनीहरूको मिसअन्डरस्ट्यान्डिङ चाहिँ रकी भन्ने भाइसँग भएको रहेछ।
अच्छा।
रकी भन्ने भाइ चाहिँ ड्राइभर नै हो, तर उनीहरूको त्यो बिहेभ त्यो झगडा कहाँ भयो त्यो चाहिँ मलाई पनि याद छैन।
अच्छा। अच्छा।
किनभने 6:30को टाइममा चाहिँ हामी स्ट्यान्डमा केटाहरू सबैजना ड्राइभर बसिरहेको थियो। एकैचोटि सञ्जय दाजुले केटाहरू लिएर आएर चाहिँ यहाँनिर रकी छ भनेर सोध्यो। र अब हामीलाई चाहिँ उनीहरूको उसको इन्टेन्सन हेर्दाखेरि ऊ रकीलाई कुट्न आएको जस्तो लाग्यो। हुन त रकी त्यहाँ थिएन पनि, र दाजु रकी त यहाँ आएको छैन त भनेर चाहिँ हुन्छ भाइ भनेर गयो। तर रकीलाई चाहिँ उनीहरूले स्टेसनको गुम्बाको अगाडि भेटेर चाहिँ त्यो गुम्बाको अगाडि कुट्दाखेरि चाहिँ हल्ला मच्यो कि रकीलाई कुट्दैछ कुट्दैछ कुट्दैछ। तर हामी चाहिँ एउटा यस्तो खालको मान्छे हो कि आफ्नो साथीभाइ हो नि त, एउटा साथीभाइको नाताले चाहिँ जाउँ न रकीलाई के भएछ भने चाहिँ हामी चाहिँ रकीलाई त्यहाँनिर रेस्क्यु गर्नु जाँदा दाजु नगरिदिनुहोस् न भन्नु जाँदा चाहिँ एकैचोटि हामी माथिमा हात लगायो।
हजुर।
हामी माथिमा हात लगाएर चाहिँ अब हाम्रो अरू दाजु ड्राइभरहरूले पनि उनीहरूलाई हात लगायो। तर यसको अब फलस्वरूप चाहिँ अब उनीहरूले चाहिँ मलाई चाहिँ एउटा म स्ट्यान्डको एउटा प्रेसिडेन्ट पनि हो, प्लस म एउटा जेनरल पार्टीको टाउन कमिटीको प्रवक्ता पनि हो। सायद उनीहरूले त्यस्तो खालको इन्टेन्सन लिएर चाहिँ अब बेलुका मलाई चाहिँ त्यस्तो खालको उनीहरूले मलाई घरमा आएर चाहिँ यस्तो खालको व्यवहार गरे क्या।
अच्छा, यो घटना
खास चाहिँ मसित भएको मिसअन्डरस्ट्यान्डिङ चाहिँ होइन।
चाहिँ 7:30मा भएको, तर तपाईँमाथि चाहिँ हमला चाहिँ राति 11 बजे।
राति 11देखि 11:30को बिचमा भएको।
अच्छा, यो विषयले के तपाईँले थानामा एफआइआरहरू गर्नुभएको छ कसैको नाममा?
थानामा हामीले गरेको छौँ हजुर, हिजो बेलुका गरेको थियो। तर हिजो बेलुकाको त्यो बङ्गाली सरले चाहिँ कपी नै दिएन हामीलाई हो। र अहिले प्रेजेन्टली हामीले बिहान चाहिँ गएर गरेको छौँ।
है, हामी यहाँ हस्पिटलमा।
तपाईँले कसलाई माथि चाहिँ एफआइआर गर्नुभएको छ, कसको नाममा एफआइआर गर्नुभएको छ सिधै?
हस्पिटलमा।
एफआइआर त अब एक्चुली अब जुन प्रकारले जे भयो, जुन प्रकारले अब यो
बिस्तारै।
घरमा आउने त अब झगडा भएर घरमा आएपछि त अब उनीहरूकै मान्छेहरू हो नि त, सञ्जय दाजुकै केटाहरू हो।
हजुर।
र यसमा मलाई कुटेर यहाँसम्म पनि उनीहरूले ल्यायो। तर हस्पिटलमा उनीहरूले ट्रिटमेन्ट गर्नु लागि चाहिँ लिएको चाहिँ होइन, त्यो सञ्जय थुलुङको अगाडि उभिएर यो केटा हो भनेर देखाउनु लागि लिएको। तर यहाँ लिएपछि पनि मलाई एकदम यो अमृत योन्जनले, आलोककान्तमणि थुलुङले, यो के अरे यो उसले के अरे यो के पोखरेल भन्छ, केशवराज पोखरेलले, यिनीहरूले मलाई एकदम दुर्व्यवहार गर्यो कि यही हो यही हो यही हो, यसलाई कुट्नै पर्छ, यो भाषण दिँदै हिँड्ने भनेर त्यस्तो खालको मलाई मिसबिहेभ पनि गर्यो। तर यो चाहिँ खासै भनौँ भने चाहिँ कुनै त्यो पोलिटिकल म्याटरको झगडा चाहिँ होइन। तर
अनि तपाईँलाई कस्तो प्रकारले छोडिदियो उहाँहरूले?
अब यसरी मलाई केटाहरूले घरबाट यसरी 11 बजी राति कुट्दै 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 नाङ्गे चाहिँ कुट्दै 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 लियो, बाटोमा हिर्काउँदै हिर्काउँदै ल्यायो है। मैले यति पनि भने दाजुसँग त म राम्रो छु, दाजुसँग मेरो त्यस्तो खालको पार्टी व्यक्तित्व त्यस्तो रिस पनि छैन, खालि एउटा साथीलाई एउटा हिर्कायो भन्ने कुरामा हामीले नहिर्काउनुहोस् भन्दा चाहिँ उनीहरूको केटाहरूले हामीलाई आएर हिर्कायो। र 11 बजी राति पनि मलाई उनीहरूको केटाहरूले हिर्काएर पनि हस्पिटलमा चाहिँ उनीहरूले ट्रिटमेन्ट गर्नु चाहिँ लिएको होइन, सञ्जय दाजुको छेउमा अगाडि उभिएर यो केटा हो कि होइन भन्ने खालको उनीहरूले जस्टिस भएको लागि लिएको। तर सञ्जय दाजुले मलाई यो भाइ चाहिँ होइन नै भनिदियो। ऊ झगडाको केसमा थियो, तर उसले हामीमाथि त्यस्तो मिसबिहेभ गरेन, ऊ चाहिँ होइन, उसले जति सक्दो चाहिँ झगडा कन्ट्रोल गराउने चेष्टा गरेको हो भनेर चाहिँ उसले भनिदियो। त्यहाँदेखि चाहिँ मलाई उसले उसको केटाहरूले चाहिँ छोडिदिएको, नभए उनीहरूको चाहिँ मलाई चाहिँ मार्ने प्लान नै थियो। यो चाहिँ एउटा किडन्यापिङ जस्तै केस नै हुन्थ्यो। यदि उसले मलाई यही हो, यही हो चम्किने, यही हो, यहीले गरेको भनेको भए चाहिँ आजको दिनमा अब उनीहरूले मलाई अब के पनि गर्नु सक्थ्यो होला।
तपाईँले कसको नाममा एफआइआर गर्नुभएको छ थानामा?
अब बेला बेलुका घरमा आएर कुट्नेहरू चाहिँ सञ्जय दाजुको चार केटाहरू हो होइन, तर कसैलाई चिन्नु चाहिँ चिन्दैन, किनभने उनीहरू चाहिँ अननोन फेसहरू हो।
अच्छा
अब आउनु त उनीहरूकै केटाहरू आएको नि त, तर मलाई यहाँ ल्याएपछि यहाँ पनि मलाई त्यस्तो खालको ट्रिट नै गरेँ यहाँनिर पनि।
अच्छा अच्छा।
भाइ तपाईँको नाममा पनि एफआइआर त उनीहरूले गरेको छ, पुलिसले आएर तपाईँले के सोधपुछहरू केही गर्यो पुलिसहरूले?
हजुर हजुर, पुलिसले गर्यो। मैले भने सर हिजो त खास यही हो, खास सिन चाहिँ 6:30को घटना हो। हामी ड्राइभरहरू बेलुका स्टेसनमा 6:30 7 बजीसम्म बस्छौँ, लोकल ट्रेन पर्खिन्छौँ। त्यति बेला सञ्जय दाजुलाई आएर एकैचोटि रक्की छ भनेर सोद्धाखेरि चाहिँ हामी त रक्की छैन भनिदियो। तर रक्कीलाई चाहिँ उनीहरूले अगाडि गएर चाहिँ उनीहरूले रक्कीलाई कुट्यो, तर रक्की र उनीहरूको बिचमा चाहिँ के झगडा थियो त्यो चाहिँ हामीलाई याद छैन। तर त्यहाँ त्यस्तो खालको सिन देख्यो कि रक्कीलाई एकदम कुटेको कुटेको, त्यहाँदेखि हामी ड्राइभरहरू गएर चाहिँ ड्राइभरहरूले गएर उसलाई रेस्क्यु गर्नु खोज्दा चाहिँ उल्टा हामीमाथि लागु पऱ्यो क्या।